प्रचार गर्नेछु। अनि मैले फेरि एकचोटि शीर्षकलाई दोहोऱ्याउन चाहन्छु, मण्डलीमा आत्मिक जागृति नआउनुको कारण चाहिँ के होला? मण्डलीमा आत्मिकी जागृति नआउनुको कारण के होला? अनि यो आत्मिक भन्ने शब्द चाहिँ परमेश्वरले दिनुभएको आत्मालाई हामीहरूले सधैँ नै जीवित र सुरक्षित जागरुकमा राख्नुपर्छ भने विश्वास नगर्नेहरूलाई पनि उहाँले नै दिनुभएको आत्मा हो। उनीहरूलाई बचाउनको लागि ल्याउनुपर्छ, तर हामी बाँचेकाहरू चाहिँ जागृतिमा रहनु पर्दछ। जो प्रभुलाई विश्वास नगर्नेहरूलाई पनि परमेश्वरले दिनुभएको आत्मा हो, तर त्यो आत्मालाई चाहिँ हामीले ल्याउनु पर्छ बचाउनको लागि। तर हामी बाँचेकाहरू चाहिँ जागरुक रहनु पर्यो, जागृतिमा रहनु पर्यो, जीवित रहनु पर्यो, सुरक्षित रहनु पर्यो, हलचल हुनु पर्यो, हामी चाहिँ सक्रिय हुनु पर्यो। आमेन। त्यस कारणले गर्दाखेरि अनि त्यो आत्मा चाहिँ परमेश्वरले दिनुभएको आत्मा चाहिँ अनि हामी देख्न सक्छौँ, जसरी शरीरलाई जिउनको लागि शक्ति चाहिन्छ, बल चाहिन्छ, होइन? त्यो प्राप्त शक्ति र बल प्राप्त गर्नको लागि के गर्नु पर्यो? उसले भिटामिन युक्त खानेकुरा खानु पर्यो, स्वास्थ्य खानेकुरा खानु पर्यो विभिन्न, किनभने शरीरमा ताकत ल्याउनु पर्यो, होइन, शक्ति ल्याउनु पर्यो, बल ल्याउनु पर्यो, प्राप्त गर्नु पर्यो। त्यसको लागि भिटामिन युक्त खानेकुरा खानु पर्यो, अनि मात्रै हामीले बल प्राप्त गर्छौँ, होइन? त्यस कारण जस्तो पाए त्यस्तो खाएर हामीले 24 घन्टामा एक छाक मात्रै खाएर, 3 दिनमा एक छाक मात्रै खाएर हामी स्वास्थ्य हुन सक्दैनौँ, बलियो हुन सक्दैनौँ। त्यसको लागि दिनदिनै खानुपर्छ। सायद तपाईँ कतिजनाले यहाँ आउनुभन्दा अगाडि केही न केही खाएर आएकै हुनुपर्छ मेरो विचारमा, है कि? इमान्दारीसँग भन्नुपर्छ, मैले पनि खाएरै आएको छु। त्यस कारण म नखाइकन तपाईँको अगाडि यतिका उभिएर म बोल्न सक्दिनँ, किनभने शक्ति प्राप्त गर्नको लागि यो शरीरमा, शारीरिक शरीरमा बल प्राप्त गर्नलाई, शक्ति प्राप्त गर्नलाई, काम गर्नलाई चाहिँ खानेकुरा खानुपर्छ, भिटामिन युक्त खानेकुरा खानुपर्छ। भने हामी क्रिस्चियनहरूको अर्को जीवन पनि हामी जिउँछौँ। कुन जीवन होला हजुर? आत्मिक जीवन। अनि आत्मिक जीवन जिउनको लागि पनि हामीले त्यस्तै गरिकन आत्मिक खानेकुरा खानुपर्छ, आत्मिकी कुरा खानुपर्छ। आमेन। आमेन पनि हराइगयो है। आत्मिक खानेकुरा, आत्मिकी खुराक हामीले खानुपर्छ। अनि त्यो आत्मिक खुराक चाहिँ के होला? परमेश्वरको वचन, स्तुति, प्रशंसा, आराधना, सङ्गति, प्रार्थना, अनि त्यो परमेश्वरको वचनलाई मनन गर्ने, हामीले स्मरण गर्ने, सोच्ने, सिक्ने इच्छा प्रकट गर्ने हो खानको लागि, हो कि? त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन भजन सङ्ग्रह 119 अध्यायको 103 मा भनेको छ, तपाईँको वचन मेरो जिब्रोमा स्वादिष्ट छन् र ती मेरो मुखमा अति नै मिठा छन् भनेको छ। तपाईँको मुखमा महभन्दा पनि मिठा छन् मेरो मुखमा। तपाईँको वचन मेरो जिब्रोमा स्वादिष्ट छन्, अति नै स्वादिष्ट छन् भनेको छ। परमेश्वरको वचन हाम्रो जिब्रोमा एकदमै स्वादिष्ट हुन्छ। र अर्को कुरो चाहिँ भनेको छ, तपाईँको वचन मेरो मुखमा महभन्दा पनि धेरै बढी नै मिठा छन्, गुलिया छन् भन्ने भनेको छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी देख्न सक्छौँ, अनि उहाँको वचन हाम्रो मुखमा नि बढी मिठा छन्। अनि महभन्दा मिठो अर्को हुनसक्छ है। सबैभन्दा मिठो चाहिँ हामी मह भन्छौँ, तर महभन्दा पनि मिठो वचन छ परमेश्वरको वचन चाहिँ। आमेन। एकदमै मिठो। अनि त्यो वचन चाहिँ हामीले खानुपर्छ आत्मिक रूपमा जिउनको लागि, आत्मिक रूपमा शक्ति प्राप्त गर्नको लागि, हलचल गर्नको लागि त्यो वचन चाहिँ हामीले खानुपर्छ, ग्रहण गर्नुपर्छ, स्वीकार गर्नुपर्छ, प्रिय मनन गर्नुपर्छ। इमान्दारीसँग हामीले भन्न सक्नुहुन्छ, आज बिहान कतिजनाले बाइबल पढ्नुभयो? तपाईँ नपढिकन चाहिँ हात नउठाउनुहोस्, किनभने प्रभुको उपस्थितिमा छौँ हामी। आमेन। एका दुईजनाले उठ्यो हात, एका दुईको। मैले इमान्दारी भन्ने शब्द चलाएँ नि त, चाहिँ पढ्नु भएको छैन रहेछ।
किनभने तपाईँ आत्मिकी खानेकुरा खानु भएको छैन। अनि हामी कमजोर नभएर को हुन्छ? हामी नलडेर को हुन्छ? हामी कुपोषण नलागेर, हामी रोगी भएर, हामी दुर्बल रोगी नभएर को हुन सक्छ? जसले खानेकुरा खाँदैन, आत्मिक खानेकुरा खाँदैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, दैनिक जीवनमा परमेश्वरको वचनलाई त्यो जिब्रोमा स्वादिष्ट हुने मभन्दा पनि मिठो प्रभुको वचनलाई तपाईँ पढ्न मन लाग्दैन, खान मन लाग्दैन तपाईँलाई? त्यो पढ्नु पर्दछ दिनदिनै। अनि आत्मिक शक्ति प्राप्त गर्ने हो भनेदेखिलाई, अनि यदि तपाईँ र म कमजोर र दुर्बल भयौँ भने त्यो मौकालाई छोपेर दुष्ट आत्माले सजिलैसँगले हामीलाई लडाइदिन्छ। आमेन। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, यसको लागि हामी बलियो हुनको लागि प्रभुको वचनलाई हामीले खानुपर्छ, तृष्णा गर्नुपर्छ प्रियहरू। अनि म तपाईँलाई भन्न चाहन्छु, अनि जागृति चाहिँ यदि परमेश्वरले दिनुभएको आत्मा सेलाएको छ, सुतेको छ, निदाएको छ भने त्यसलाई हामीले बिउताउने, जगाउने, उठाउने काम गर्नुपर्दछ। प्रभुको आत्मा चाहिँ सुतेको छ, निदाएको छ भने त्यसलाई चाहिँ बिउताउने, जगाउने, उठाउने काम गर्नुपर्छ। आमेन।